न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। हामीले कार्यक्रम त्रिशुली संवादमा विभिन्न व्यक्ति अथवा विभिन्न संस्थाका प्रमुख अथवा विभिन्न पेसामा आबद्ध रहेका व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले यस्ता एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो नुवाकोटमा विगत 30 वर्षदेखि शैक्षिक क्षेत्रमा लागिरहनु भएको छ। नुवाकोट, रसुवा र धादिङकै पहिलो विद्यालयको प्रमुख जिम्मेवारी सम्हालेर विगत लामो समयदेखि कार्यरत हुनुहुन्छ महेन्द्र राउत। उहाँसँगको कुराकानीलाई हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आज त्यही स्कुलको कार्यक्रममा अब स्कुललाई राम्रो कसरी गर्ने, अब एउटा ठुलो जिम्मेवारी अहिले मोडेल भएको छ। अब हामीहरूले आफ्नो मोडेलको साख राख्नको लागि पहिलेदेखि जुन छ भने त्यसलाई राम्ररी कसरी गर्ने भने त्यसै लागि अहिले व्यस्त भइरहेका छु।
कति सालमा सेवा प्रवेश गर्नुभएको तपाईँ?
मैले यहाँ 2045 भदौबाट म स्कुलमा सुरुमा म यहीँबाट प्रवेश गरेको छु।
त्रिभुवन त्रिशुलीमै प्रवेश गर्नुभएको सुरुमा?
त्रिभुवन त्रिशुलीमा सुरुमा यहीँबाट म पढाएको छु, अरू ठाउँमा पढाएको छु।
त्यहाँको प्रवाहको जिम्मेवारी सम्हाल्नु भएको कति भयो?
प्रको जिम्मेवारी सम्हालेको मैले 2066 सालमा समय झन्डै 10 वर्ष हुन लागेको छ।
हजुर, अहिले तपाईँ त्यति बेला आउँदाखेरि स्कुलको अवस्था कस्तो थियो?
म सुरुमा आउँदाखेरि जुन बेला म भदौमा आएको थियो भने म यहाँ बीएससी गरेर आएको, त्यो बेला जिल्लामा नै साइन्स भनेर 10 क्लाससम्म पनि सबैले साइन्स चलाइराखेको थिएन।
हजुर,
त्यो बेला लगभग 3-4 ठाउँमा मात्र साइन्स चलाइराखेको थियो, 10 क्लाससम्म मात्र साइन्स पढाइ हुँदैन थियो अरू अरू। त्यो बेला आउँदाखेरि अब जसरी बीएससी म गरेर आउँदाखेरि सायद बीएससी जिल्लामै थिएन त्यो बेला टिचिङमा। त्यो बेला आउँदाखेरि अब बिस्तारै अब सबैले बुझ्दै गयो र साइन्सको अलि डेभलप हुँदै गयो र त्यसपछि सबै स्कुलले अनिवार्य नेपाल सरकारले पनि अनिवार्य रूपमा सबै स्कुलमा साइन्स लगायो र त्यसपछि साइन्सहरू डेभलप हुँदै गयो भने म यहाँ प्रवेश गर्दाखेरि साइन्स नै पढाउन खोलेँ। म फिजिकल ग्रुप साइन्स म्याथ पढाउँथ्यो, तर म यहाँ साइन्स पढाएको म त्यहाँबाट सुरु भयो र लगभग 2048मा आएर म यहाँ थाहै भयो, 45मा। अनि त्यसपछि 2063 सालमा मेरो सेकेन्ड क्लास भयो र 2069 सालमा मेरो फर्स्ट क्लास भयो।
यही नुवाकोटकै सेवा अवधिको सुरुदेखि।
पुरै यो नुवाकोटमा, अरू त म कहीँ पनि गएको छैन, यहीँ नुवाकोटमा गरिरहेको।
जुन अहिले तपाईँले जुन विद्यालयको नेतृत्व लिइरहनु भएको छ त्यो विद्यालय एउटा मोडल स्कुलको रूपमा पनि स्थापित भइसकेको छ। त्यसमा तपाईँमा थप जिम्मेवारी थपिएको छ नि?
अब यो पुरा मैले अहिले भर्खर हामीहरू एउटा टिचरबाट अहिलेसम्म यो स्कुलबाट अब शैक्षिक भ्रमण गइराखेको, तर हामी भर्खर 3-4 दिन भयो, 3-4वटा स्कुल हामीहरू अध्ययन गरेर आएछौँ। जसरी अब कालिका मावि बुटवलको, त्यसपछि अमरसिंह मावि पोखराको, त्यो र त्यसपछि तपाईँले यहाँ नारायण देवी मावि चितवनको, र यिनीहरूमा लगभग कुनैमा 65 छ, कुनैमा 29 छ, यस्तो स्टुडेन्टहरू सङ्ख्या बढी भयो र उहाँहरूको सङ्ख्या धेरै भयो। झन्डै 160 जना टिचरहरू पनि छ। र यो सबै हेरेर जाँदाखेरि हामीहरू मोडल भएको भने मलाई अहिलेसम्म अनुभव भएको, अब धेरै स्कुलको आफ्नो धेरै जसो मिल्ने खालको पनि हाम्रो छ, तर हाम्रो आफ्नो परिप्रेक्ष्यमा हामीहरूमा अलिकति शैक्षिक वातावरणलाई एउटा मोडलको रूपमा लानको लागि धेरै कठिनाइ पनि छ, धेरै यस्तो किसिमको कार्यहरू गर्नुपर्नेछ भन्ने मलाई अनुभूति भएछ। र त्यसैको बारेमा आज हामीहरू जुन हामी शिक्षक पुरा व्यवस्थापन समिति गएको थियो त्यो सबै छलफल गरेर एउटा निचोड निकालेका छौँ र त्यो अनुसार हामी कार्यान्वयन गर्छौँ। हाम्रो आफ्नो पक्ष राम्रो छ भने त्यसलाई अझ राम्रै गर्छौँ र कमजोर पक्ष अरू अरू स्कुलमा कसरी चाहिँ राम्रो गर्छ भनेर त्यसलाई हामीहरूले सुधार गर्दै लानु छ। जसरी एउटा उदाहरणको रूपमा भन्छु, मैले धेरै ठाउँहरूमा गयो, अब त्यहाँ के गरेको छ, जसरी अब स्कुलको अगाडि नै अब क्यालेन्डर राखिदिने, ठुलो एउटा बोर्ड बनाएर गेटमै राखिदिने, त्यो अनुसार आयो भने आज के छ के छैन भनेर बाहिरको मान्छे सबैलाई थाहा हुन्छ। अब त्यस्तै अब टिचरहरू अब बाहिरभित्र गर्न गयो, हामीहरूले त्यस्तो व्यवस्था गरेका छैन। कमसेकम एउटा पुस्तिका राखिदिने, त्यो गेटमा यस्तो टिचरहरू कहाँ गयो, कति टाइममा गयो, कुन कारणले गयो, त्यो सबै लेखियो भने त्यो अलिकति यो राम्रो प्रभावकारी हुन्छ। र अब हाम्रो मोडेल अब एउटा के मोडेल बनेपछि भर्खर तपाईँहरूलाई पनि थाहा छ, अब हामीहरू धेरै हस्तान्तरण पनि गरेका छौँ, एउटा भारतीय राजदूतावासबाट बनाएको, र अहिले यो वर्ल्ड ब्याङ्कले जुन भूकम्पपछि मोडेलमा परेको छ त्यो पनि लगभग एबाउट 13 करोडको लागतमा त्यो बनाइदिया छ। अब हामी छिटै हस्तान्तरण गरेर हाम्रो अब लगभग भौतिक पूर्वाधार सबै छ र हामीहरू यसको लागि मोडललाई कसरी अगाडि बढाउने, यसलाई शैक्षिक स्तर कसरी राम्रोभन्दा राम्रो गर्ने भने त्यो हामी सम्पूर्ण शिक्षक साथीहरू र अभिभावक र त्यसपछि व्यवस्थापन समिति यसमा प्रयत्न रहनेछौँ।
कतिजना स्टुडेन्ट छन् अहिले स्कुलमा?
अहिले नर्सरीदेखि लिएर हाम्रो 11-12 सम्म, हुन त 11मा अहिले सिटोल भर्खर भर्ना पनि भइरहेको छ, तर अहिलेसम्म 1150 जना जति स्टुडेन्ट छ हामीहरू।
हजुर, हामीले अहिले नै हेर्ने हो भने पनि जुन त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा जति विद्यार्थी छन् त्यो सङ्ख्यामा अरू विद्यालयमा पाउँदैनौँ। विद्यार्थीको पहुँच त्रिभुवन त्रिशुलीमै छ, यो के कारण होला?
अब यस्तो छ, हामीहरूले अहिले कति भर्खर मैले भने नि भूकम्प गइसकेपछि हाम्रो जुन पहिलाको जुन स्ट्रक्चर थियो त्यो सबै नष्ट भइसकेका छ, सबैलाई थाहा छ। हामीहरू विभिन्न दाताहरूसँग गरेर उतातिर टाढा जुन अहिले हामी इन्जिनियरिङ चलाइराखेका छौँ त्यसलाई लगभग 20 लाख 22 लाख जम्मा गरेर हामी चलायो र जुन पुरानो थियो सब भवन गएर पछि भारतीय राजदूतावासले र यिनीहरू बनाइराखेको। र हामीहरू एउटा के छ अहिलेसम्म क्वालिटी एजुकेसनमा हामी बढी जोड केही कमी कमजोरी हामीहरूको पनि छ, तर त्यसलाई हामीहरू क्वालिटी एजुकेसन दिनको लागि अब अहिले हाम्रो सबभन्दा एउटा गौरवको कुरा के छ, तल अब बोर्डिङहरूको एउटा हामी पनि इङ्ग्लिस मिडियम अब सुरु गरिराखेको लगभग 5 सम्म गइसकेको छ, कन्टिन्युटी त्यसलाई लाने। अब इङ्ग्लिस मिडियमको कारणले गर्दा तल्लो स्तरमा हाम्रो अलि स्टुडेन्ट कम छ, तर माथिल्लोमा हामी लाग्छ जिल्लाभरिमा हामीहरू कहाँ 11-12मा 600 स्टुडेन्ट छ। हामीहरूले राम्रै रिजल्ट दिइराखेको कारणले अब बढी आकर्षित विद्यार्थी हाम्रो माथिल्लो कक्षा धेरै राम्रो चलिराखेको छ र तल्लो कक्षामा हामीहरू अब के कसरी गर्ने अहिले भर्खर अब त्यसको बारेमा धेरै कुराहरू हामीले गर्नु छ र यो सबै सेट गरिसकेपछि हामी पहिलाको साकमा जुन छ भने त्यस्तो रिजल्ट त अब खत्मै भएको छैन, तर अझ हामीहरूलाई चित बुझ्दो छैन भने त्यसलाई चित बुझ्दो अवस्थामा पुर्याउने प्रयास गर्नेछौँ।
जस्तो विद्यालयको शैक्षिक गुणस्तर कायम राख्नका लागि त्यो विद्यालयमा रहेको भौतिक संरचनाले पनि एउटा महत्त्वपूर्ण पाटो खेलिरहेको हुन्छ। अहिले विद्यालयमा आवश्यक भौतिक संरचना पुरा भइसकेको छ, आवश्यक जति पनि भौतिक संरचना थियो त्यो निर्माण सम्पन्न भइसकेको छ। अबको शैक्षिक गुणस्तरको योजना कस्तो बनाउनु भएको छ?
अब शैक्षिक स्तर गुणस्तर भर्खर मैले तपाईँले भने हामीहरू घुमेर आउँदा अब लगभग आजभोलि पहिला पुरानो जस्तो अब शैक्षिक अब मात्र बोर्ड र चौकको जस्तो किसिमको कुराहरू हुँदैन। अब हामीहरूले लगभग यो मोडलको अवधारणा अनुसार आए हामी सबै टिचरलाई लगभग ल्यापटप दिएर त्यस्तो आइसिटीको प्रयोग बढीभन्दा बढी गर्नेछौँ र त्यसमा आफ्नो खोज नीतिहरू गरेर ल्याएर हामीहरू त्यसको त्यो पनि हाम्रो एउटा भर्खरै हामीहरूले कुरा गरिराखेको हामी प्रत्येक कक्षामा प्रोजेक्टर राखेर पनि त्यसलाई कक्षा अझ सञ्चालन गर्नेछौँ र त्यसपछि सानो कक्षाहरू नर्सरीमा हामी विभिन्न किसिमको अब जुन अहिलेको आधुनिक मोन्टेसरीहरू जुन अहिले कम्पिटिसन युगमा आइराखेको छ बोर्डिङहरू अन्यहरू राम्रो खालको त्यो व्यवस्था पनि हामीहरू छिटोभन्दा छिटो गर्न लागिराखेका छौँ र मलाई आशा छ लगभग टिचरहरू सबै त्यहाँ डिग्री पास गरेको छ, प्राइमेरीमा पनि छ, डिग्री पास गरेको नै बढी शिक्षकहरू छ र मलाई पूर्ण विश्वास छ अब यो लगभग भौतिक पूर्वाधार भएपछि अब शैक्षिकमा हामी चाँडैभन्दा चाँडै तपाईँहरूको अगाडि एउटा रिजल्ट हामी देखाउँछ, मलाई पूर्ण आशावादी छु।
शिक्षकहरू कतिजना छन् अहिले?
जम्मा शिक्षकहरू हामीहरू अहिले प्राइमेरीमा 8 जना छ, त्यसपछि हामीहरू एक्स्ट्रामा 2 जना निजीमा राखेका छौँ, त्यसपछि निमाविमा 5 जना छ, माविमा 8 जना छ र उच्च माविमा नेपाल सरकारले दिएको दरबन्दी अनुसार हामीलाई 3 जना छ। तर अब यति विद्यार्थी कसरी हामीहरू एक्स्ट्रा जसरी अब 11-12मा मात्र हामी फी लिएर चलाइराखेका छौँ, त्यही फीको कारणले लगभग हामीहरू 11-12मा अरू टिचरहरू राखेर अब पार्ट टाइम हामी मन्थली विशेषमा नै पिरियड वाइजमा पैसा दिएर चलाइराखेका छौँ। दिउँसोको त हाम्रो लगभग त्यहीबाट चलिराखेको छ, सरकारले दिएको अनुदानबाट हामी चलाइराखेका छौँ।
स्कुलको अन्य आय स्रोत केही छ कि छैन अहिले?
स्कुलको आय स्रोत भनेर खास अहिले त्यस्तो किसिमको हामीहरूको केही छैन र एउटा भर्खर हामीहरू एउटा सुरुवात गरेछ, तपाईँहरूलाई थाहा होला। जसरी हामीहरू बस पार्क उतातिर स्कुलको जग्गा छ, त्यसबाट बस पार्क अब जसरी वडा नम्बर 1 ले लिएर अहिले सञ्चालन गरेर उहाँहरूले भन्नुभयो वडा अध्यक्षज्यूले अब हामीहरूले त्यहाँबाट अब केही आय स्रोत आयो भने उहाँ नगरपालिकाको पनि हाम्रो स्कुललाई पनि केही दिन्छ भन्ने एउटा सुरुवात त्यहाँ पनि गरिराखेका छौँ। र पछिको लागि हाम्रो एउटा सोच के छ कि त्यो साइडबाट छ भने त्यो अब चाँडै नै जस्तो मलाई लाग्छ त्यो मिनी स्टेडियम जस्तो बन्छ र त्यो साइडबाट हामीहरूले त्यो सटर खोलेर त्यसबाट गरियो भने हाम्रो आय स्रोतको तर अहिले तत्काल भनेको कुनै आय स्रोत बाहिरबाट हामी त्यही विद्यार्थीबाट 11-12बाट लिइराखेको छ, अरू कुनै त्यस्तो आय स्रोतको हामीसँग छैन।
जस्तो नुवाकोट, रसुवा र धादिङ तीनवटा जिल्लाकै पहिलो विद्यालय त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय, त्यो विद्यालयमा अहिले पनि ती बाहिरी जिल्लाबाट कतिको बच्चाहरू आउँछन्, स्टुडेन्टहरू छन्?
अब बाहिर जिल्लाबाट अब तपाईँको खास गरेर के हुन्छ, जसरी एउटा हामीहरू लेडिज छात्रावास चलाइराखेका छौँ, त्यो साइन्स पढाउनको लागि अहिले बाहिरबाट नै आउँछ। तर दुर्भाग्य हामीहरू कहाँ त्यो भूकम्प गएपछि पहिला एउटा बोयज होस्टल थियो र यो मोडेलमा हामी बोयज होस्टलको पनि अवधारणा लगाएको थियो, तर यसपालि लेडिज होस्टल मात्र बनायो, बोयज होस्टल बनाएन। बोयज होस्टल बनायो भने अहिले पनि साइन्सको जति हामी बोयजहरू बाहिरबाट आउनु पर्ने ठाउँ भने त्यसको अलि अभाव देखिराखेको, लेडिजहरूको लागि त बनायो तर बोयजहरूको अहिले नभएकोले अब अर्कोमा बोयजहरू राख्यो भने अझ बढी विद्यार्थी आउँछ।
हजुर।
र अहिले तत्काल तपाईँले भन्ने हो भने जसरी अब रसुवाको, अब धादिङको यस्तो किसिमको उनीहरूको कोटा छ, उनीहरू आएर यहाँ पनि पढिराखेको छ। र 11-12मा पनि तपाईँको रसुवा कोट अन्य ठाउँको पनि अब कतिले जागिर खान आएको छ भने अन्य जिल्लाको पनि यहाँ पढिराखेको छ 11-12।
कतिजना कोटा छ महिलाहरूको लागि?
महिलाहरूको 20 जना कोटा छ हाम्रो होइन। 20 जनाको कोटामा के छ, उनीहरूको नेपाल सरकारले महिनाको जम्मा 12 महिनाको दिँदैन, 2 महिना 10 महिनाको 4000को प्रति छात्रा 4000को दरले दिन्छ। र त्यो 4000मा दिने हामीहरूले होस्टलमा वार्डेन राखिदिएका छौँ, खाना बनाउने मान्छे त्यहीँ छ र बेड सेड हामी सबै गर्ने, उनले आफ्नो लगाउने कपडा मात्र लगाउँछ। र त्यो 4000मा त्यहाँ भान्सा पकाइदिने, अरू गर्ने खाजा साजा खुवाएर मलाई लाग्छ 2000 1500 महिनाको जान्छ, बाँकी पैसा उनीहरू बचाउँछ। र त्यो एउटा राम्रो पक्ष हो यहाँ नुवाकोट, धादिङ, रसुवाको लागि र त्योले सपोर्ट पनि गरिराखेको छ।
हजुर।
र गरिब विद्यार्थीहरू जो कोही साइन्स पढ्ने खालको छ, केही छैन भने त्यसले त्यहाँ ठाउँ पाएछ र त्यसले राम्रो पनि गरिराखेको छ। र अहिलेसम्म त्यहाँ साइन्स पढ्ने जुन एजुकेसन साइन्सहरू मलाई लाग्छ कि सबै कुनै पनि बेरोजगार छैन, सबै टिचिङ गरिराखेको छ, एउटा राम्रो पक्ष हो त्यहाँ।
तपाईँ सुरुमा नुवाकोट आउँदा त्यो बेलाको स्थिति र अहिले तपाईँले जिम्मेवारी लिएर प्रभावको जिम्मेवारी सम्हालेको पनि 10 वर्ष भइसक्यो तपाईँले, र अहिलेको यो अवस्थामा विद्यालय ल्याइरहँदाखेरि बाहिरी त्यहाँ भएका अभिभावकहरू, त्यहाँका स्थानीयहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
सबभन्दा पहिला त म यहाँ नुवाकोटमा आउँदाखेरि मेरो आफ्नै कथा व्यथा छ। नुवाकोटमा आउँदा मैले सोचेको पनि थिएन म यहाँको पुरा सम्हाल्छु भनेर होइन।
हजुर।
तर सुरुमा आउँदा यो टिचिङ पेसामा एउटा माया नगरी जस्तो हुँदो रहेछ, टिचिङ पेसामा लाग्यो, लागेपछि काम गर्दै गयो। बिचमा मैले अब तपाईँले आफ्नो जीवनको कुरा गर्ने, मलाई पोखरा डेफोमा पनि नाम निकालेको थियो, तर त्यो बेला अब सरदामान थियो, त्यो बेला अलिकति सरदामान सरसँग भएर मलाई है तपाईँले यहीँ बस्नुहोस्, यस्तो गर्नुहोस्। फेरि डेफोमा जाँदा त्यो बेला अब थाहै हुने अवस्था भएकोले मैले त्यहाँ डेफोमा पनि गएन र यहाँ बस्यो। र यहाँ बस्दाखेरि मैले कहिले पनि कल्पना गरेको पनि थिएन म यस्तो पदसम्म आउँछ। र आफ्नो जीवनमा मैले एउटा इमान्दारी रूपमा आफ्नो काम गर्ने, मेरो बानी साइन्स पढ्ने हो, मैले दायाँ बायाँ गर्ने होइन। र यो आफ्नो काम कर्तव्यमा जहिले पनि म लगनशील छु र म कहिले पनि त्यसको अगाडि पछाडि हट्दैन। र यो संजोगवश हुँदा हुँदाखेरि अब एउटा जुन यो त्रिशुली हाई स्कुलको एउटा परम्परा के छ, सिनियरिटीको आधारमा जुन हेडमास्टर बनाउने, त्यही परम्परा अनुसार म अहिले सबभन्दा त्यहाँ सिनियर भएको कारणले मैले त्यहाँ गरिराखेको र म फर्स्ट क्लास हो र म लगभग सबभन्दा सिनियरको रूपमा म आएको छु, अरू सबै रिटायर भइसकेका छ। त्यसकारण यो आउँदाखेरि अहिले मलाई सबभन्दा त्यहाँको लोकालिटीमा सपोर्ट गर्ने जुन छ अभिभावकदेखि लिएर सबै मलाई राम्ररी सपोर्ट गरिराख्यो।
हजुर।
र त्यही सपोर्टको कारण एउटा म तराईमा जन्मे पनि मेरो अब कर्मभूमि भनेको नुवाकोट सुरुमा यहाँ भयो, म कुनै पनि ठाउँमा छैन। र अहिले सबैको सहयोग र राम्रो गरेको कारणले गर्दाखेरि म आफ्नो जुन उन्नति प्रगति आफ्नो ठाउँमा छ, तर म सन्तुष्ट छु। म अहिले आफ्नो काम गरेको र अझ स्कुललाई अलि राम्रो खालको बनाउन भने अझ म प्रयत्नरत छु भनेर मलाई लाग्छ।
तपाईँको सेवा अवधि अब कति वर्ष बाँकी छ?
मेरो सेवा अवधि अब खास भन्ने हो भने अब अझ 5 वर्ष बाँकी छ। अब यस मामलामा अहिले म लकी नै मान्छे छु, किन फर्स्ट क्लास भएर मैले झन्डै 69मा मैले फर्स्ट क्लास भयो, 6 5 6 7 वर्ष त भइसक्यो।
हजुर।
तर नेपाल अधिराजमा म जस्तो फर्स्ट क्लास यस्तो 8 9 10 वर्ष खाने मान्छे कमै हुन्छ, भर्खर 1-2 वर्ष खाएर रिटायर हुन्छ। तर यो मामलामा अहिले म लकी छु। अहिले मेरो 5 वर्ष, अब हेरौँ काम गर्ने अब अवस्थामा छ, अब कति वर्षमा के हुन्छ, साथ दिन्छ, कसरी हुन्छ।
म अहिलेसम्म सेवा गर्न म तत्पर छु।
भनेपछि अझै पनि 5 वर्षसम्म तपाईँ त्यो विद्यालयको प्रवाहको जिम्मेवारी सम्हाल्नुहुन्छ।
अब त्यो त समय सापेक्षको कुरा हो, अब कहिलेसम्म के हुन्छ भने अब फ्युचरको कुरा त गर्ने, अहिलेसम्म म राम्रै गरिराखेँ, प्रयत्न छु भनेर। र मैले अहिले तपाईँलाई भनिराखेको जुन बेला म आउँदाखेरि पनि म प्रको जिम्मेवारी सम्हाल्दाखेरि अलिअलि पैसा थियो, तर त्यस बेला हामी कहाँ अलिकति अप्ठ्यारो थियो। र अहिले म पछि गएर जुन 10+2 मा विद्यार्थी सङ्ख्या बढेको भन्दैन, पहिला हामीहरू पढ्दाखेरि म नै आउँदाखेरि यहाँ पढाउँदाखेरि लगभग 30-40 जना थियो स्टुडेन्टहरू 11-12 मा, अहिले झन्डै 600 छ। र उनीहरूको विद्यार्थी हामी फी पनि त्यति लिइराखेका छैन, तापनि हामीहरूलाई 11-12 मा त्यस्तो तलब खुवाउनको लागि कुनै समस्या छैन। र अहिले पनि हामीसँग लगभग झन्डै 1 करोडको आसपासमा हामी ब्याङ्क ब्यालेन्स राखेका छौँ।
भनेपछि त्यही बाटोको रकमले नै विद्यालयलाई स्वतःस्फूर्त रूपमा सञ्चालन गरिरहनु भएको छ।
अहिलेसम्म त्यही चलिराखेन त हामीहरू नेपाल सरकारले तल्लोबाट पैसा उठाइराखेका छैन 10 क्लाससम्म, र त्यही माथिबाट हामीहरू त्यो अहिलेसम्म बाहिरी आम्दानी नभए पनि त्यो कारणले गर्दा हामीहरू राम्ररी सञ्चालन गरिराखेका छौँ।
सायदै होला नि त्यस्ता विद्यालय नुवाकोटमा है जो रकम ब्यालेन्स राखेर विद्यालयको आगामी योजना बनाउँदै जाने नुवाकोटमा।
अब सबको आफ्नो आफ्नो सोच छ, मैले आफ्नो आफ्नो सोच छ, किनभने अब आर्थिक नभएपछि कुनै पनि त्यस्तो किसिमको हुँदैन, हरेक बेलामा समस्याहरू आउँछ, गुज्रिन्छ र त्यसले गर्दाखेरि केही पैसा भएपछि आफूले कुन काम गर्नु भन्ने एउटा आँट आउँदो रहेछ।
हजुर
र त्यो अनुसार मैले म आफ्नै कुरा गर्ने हो भने म दुवैतिरको, म तराईमा बसेको आफ्नै स्कुलको कुरा गर्ने, म कहाँ 30 बिघा जग्गा छ, तर मैले आफ्नो त्यहाँ त्यो स्कुलको हालात हेर्दाखेरि त्योभन्दा त मलाई कति यहाँ आनन्द भइराखेको छ, किन यहाँ त्यस्तो किसिमको बाहिरी आम्दानी नभएर पनि विद्यार्थीबाट एउटा निष्ठा रूपमा आफ्नो काम गरेर दुई पैसा जोगाएर मैले त्यति ब्यालेन्स गरेको मलाई खुसी नै लाग्छ।
हजुर। अलिकति तपाईँको व्यक्तिगत जीवनमा पनि जाउँ, तपाईँको पारिवारिक अवस्था के छ, बालबालिकाहरू कता छन्?
अब मेरो खास पारिवारिक अवस्था भने म अब 4 दाइ भाइ थियो होइन, मेरो बा त पहिल्यै गुज्रिसक्यो, आमा पछि गएर यहाँ आउँदाखेरि मैले अब लगभग गुज्रियो। अब 4 दाइ भाइ थियो, पछिसम्म सँगै सँगै थियो, अहिले म छुटेर 4 दाइ भाइ छ। र मेरो व्यक्तिगतको कुरा गर्ने मेरो दुईवटा छोरा छ।
हजुर
म आफ्नो सेल्फमा आफ्नो पुर्खौली सम्पत्ति लिएर अब यताउति गरेर अब यहाँ पढाइसकेँ। एउटा मेरो जेठो छोरा लगभग लास्ट इयरमा छ, फिलिपिन्समा डक्टरी गरिराखेको छ।
हजुर।
सानो एउटा इन्जिनियर, कम्प्युटर इन्जिनियर यहीँबाट पढेर त्यो गएछ, अहिले बेङ्गलोरमा छ, उसको पनि लास्टमा छ। त्यो मामलामा मैले अहिले खुसी नै छु। मेरो दुईवटा अहिले काम गरिराख्यो, एक वर्षभित्रमा लगभग दुइटै मेरो कम्प्लिट हुन्छ।
दुईवटै तपाईँको छोराहरूले यहीँ नुवाकोटकै विद्यालय पढेका हुन्?
यहीँ पढेको छ दुइटै।
कुन विद्यालय पढेका हुन्?
यहाँ मैले आफ्नो एउटा यहीँ पढाएको र एउटा त्यो पहिला अब यस्तो किसिमको थिएन, सानोमा मैले अगाडि क्लासमा के सामुदायिक बोर्डमा पढाएको, पछि त्यही स्कुलमा।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ नुवाकोट आएर?
मलाई लकले भनौँ वा जेले भनौँ, अहिलेसम्म मलाई त्यस्तो किसिमको जुन आदर भाव पाउनु पर्ने, अब कतिले भन्छ अब यस्तो किसिमको बाहिरको जिल्लाको मान्छेको यस्तो किसिमको भयो, म अहिलेसम्म त्यस्तो फिलिङ कहिले पनि पाइराखेको छैन।
हजुर।
यस्तो किसिमले मलाई डोमिनेट हुने, किनभने म स्कुलको सोच, स्कुलको राम्रो कामको लागि जे पनि गर्न तयार छु। त्यो नियम कानुनमा नभएपछि म जहिले पनि त्यसको विरोधमा हुन्छु। त्यसकारण मलाई लगभग सबैले मानिराखेको छ, मैले स्कुलले बिगाडेको छैन। अहिलेसम्म तपाईँलाई थाहा छ, मैले त्यहाँ 2 रुपियाँ 4 रुपियाँ कहिले पनि त्यस्तो हिनाभिना गरेर यस्तो किसिमको मसँग अहिले कुनै पनि कम्प्लेन आइराखेको छैन र त्यस्तो गरेको पनि छैन मैले। त्यसकारण मलाई सबैले माया ममता गरिराखेको छ भनेर मलाई लागिराखेको।
साँच्चै भन्नुपर्दा म पनि तपाईँले नै पढाउनु भएको तपाईँकै विद्यालयको एकजना विद्यार्थी, अनि त्यही विद्यालयबाट पास गरेर गएका व्यक्तिहरू अहिले कहाँ कहाँ पुगेका छन्, कतिको सम्झिन्छन् तपाईँलाई?
सम्झिनँ त मैले यहाँ धेरै, म यहाँ पढाएको लगभग मेरै जीवन यहाँ 31 वर्ष लगभग बितिसक्यो होइन। अब कति त अब इन्जिनियर कति भयो, कति डक्टर भइसक्यो ठुलो ठुला पदहरूमा, जसरी अब त्यस्तै सिए पनि बनिसक्यो। अब कहिलेकाहीँ काठमाडौँ जाँदाखेरि आफूले नचिने पनि त्यस्तो साथी भेटाउँदाखेरि मलाई एकदम खुसी लाग्छ। कमसेकम मलाई लाग्छ कि अब 100-150 भन्दा बढी त डक्टरै उत्पादन भइसकेको छ म आउँदाखेरि, इन्जिनियर पनि त्यत्तिकै भयो, सिए पनि त्यत्तिकै भइराखेको छ। त्यसकारण ठुलो ओहदामा पुग्नेहरू पनि धेरै मलाई लागिराखेको छ र मैले त्यसमा आश्वस्त छु, सन्तुष्ट पनि छु। आफूले पढाएको विद्यार्थी राम्रो ठाउँमा गयो, भेट्दाखेरि दुई कुरा गरियो भने त्यही नै सबभन्दा हाम्रो आदर हुन्छ भन्ने मलाई जस्तो लाग्छ।
ती विद्यार्थीहरू आएर विद्यालयको लागि केही सहयोग गरेको त्यस्तो केही घटना छ तपाईँसँग?
अब यस्तो छ, त्यो एउटा भर्खर मलाई स्मरण भएको विद्यार्थीहरूले गर्छ। हामीहरूले त्यो बेला जुन बेला भूकम्प गयो, त्यो भूकम्पपछि हामीहरूलाई एकदम अस्तव्यस्त जस्तो थियो कि के गर्ने नगर्ने, पुरानो स्कुल सबै भत्किसकेपछि एउटा विद्यार्थीहरू हामीहरूले सकेसम्म गुहारियो भने एउटा विद्यार्थीकै ब्याचले गर्दाखेरि आफ्नो आफ्नो ठाउँबाट जहाँ जहाँबाट भयो भने अलिअलि पैसा पनि पठाएको छ।
हजुर।
र त्यसपछि अब एउटा विद्यार्थीको ग्रुपमा 3वटा कोठा पनि बनायो, जुन अब त्यो एक सालको अब हाम्रो यहाँ बजारमा बस्ने नारायण श्रेष्ठ छ र यहाँ हाम्रो यिनीहरूको एउटा ब्याचले गर्दाखेरि 3वटा कोठा बनाइदियो। त्यसपछि पुरानो जिसीहरू बनेर टपराज पन्त यहाँ आएको थियो, सम्झिँदाखेरि उहाँहरूले पनि अब जस्तै मैत्री भिक्षु यहीँको थियो भने उसले पनि यस्तो किसिमको हामीहरू सम्झिँदाखेरि पुरानो पुरानो स्कुललाई माया हुँदो रहेछ, मात्र सम्झिनुपर्छ। आपत परेको बेलामा उनीहरू सहयोग गर्छ र त्यो बेला सहयोगकै कारणले गर्दा हामीहरू कहिले पनि चौरमा बाहिर त्यस्तो किसिमको पढाउन पाएन, हामी क्लास नै दिइराखेको र हामी बन्द पनि कहिले पनि गरेन जस्तो लाग्छ। त्यसैले पुरानो विद्यार्थीलाई सम्झियो भने उहाँ स्कुलको धेरै माया हुन्छ, हामीले मात्र उहाँहरूलाई जानकारी दिनुपर्छ, सहयोग गर्न तत्पर हुन्छ।
अहिले पछिल्लो टाइम नुवाकोटमा नै पहिलो पटक यही त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा नै डिप्लोमा इन सिभिल इन्जिनियरिङको कक्षा पनि सञ्चालन सुरु भएको छ। यसले नुवाकोटमा यो प्राविधिक शिक्षाको तहमा कस्तो खालको प्रभाव पार्न सक्छ?
अब यसको लागि मैले खास गरेर इन्जिनियरिङको सुरुमा मैले 2 साल सुरुमा नै प्रयास गर्दाखेरि म आफै यहाँ गएर होइन, अब त्यो प्रयास गर्दा कम्प्युटर इन्जिनियर ल्याउन मैले खोजेको, पछि गएर कम्प्युटर अर्को 9 क्लासबाट अरू अरू ठाउँमा चल्यो अनि पछि गएर अब सबैको सहयोगले अब एकचोटि सिभिल इन्जिनियरिङको यहाँ कोही छैन, यो जिल्लाभरिमा छैन, यो टेक्नोलोजी भयो राम्रोसँग चल्छ भनेर च्यालेन्जिङ त छ। त्यसमा हामीहरूले आफ्नो क्राइटेरियामा जुन जुन थियो त्यो एप्लिकेसन गर्यो र त्यसमा हाम्रो प्रयास छ। अब समस्या त अलिकति छ, तर समस्या छ भने त्यसको लागि अब जसरी यहाँ घरमा बसेर अब एउटा साधारण उदाहरण भन्छु, मैले आफ्नै छोरालाई बाहिर इन्जिनियरिङ पढाउँदाखेरि 10 लाख 11 लाख 12 लाख रुपियाँ 3 वर्षमा मैले तिर्नुपर्ने, तर हामीहरूले यहाँ 2 लाख मात्र पैसा लिएर यसलाई 3 वर्षमा हामीहरू पढाइराखेको छ र घरमा बसेर आफ्नो खाइराखेको। त्यसकारण यो यहाँको मानिसहरूको लागि वा यहाँको गरिब विद्यार्थीहरूको लागि एउटा राम्रो अवसर छ र अब त्यो अवसर भए विद्यार्थीको लागि स्कुलको चुनौती पनि छ र तर त्यसको लागि किनभने तपाईहरूलाई थाहा छ यो सिभिल इन्जिनियरिङ सञ्चालन गर्नको लागि लगभग 40-45 लाखको सामानहरू किन्नुपर्छ। तापनि यसको सामानहरू किन्नको लागि हामीहरू दातासँग अन्यहरूसँग केही केही मागिराखेका छौँ। लगभग अब फर्स्ट इयर क्लियर भयो, फर्स्ट इयरको सामान हामी गऱ्यौँ, अब सेकेन्ड इयरमा गएर फर्स्ट सुरु भएछ। अब चुनौती छ, आइराखेका छ, तर मलाई आशा लाग्छ कि हामी राम्रो काम गरेका छौँ र यसमा विभिन्न राजनीतिक दलहरूले र विभिन्न पुरानो शिक्षक साथीहरूबाट पनि वा अन्यबाट सहयोग भयो भने यसलाई हामी पार लगाउँछौँ र यसलाई राम्ररी गर्छौँ। र यसपालि खास गरेर पोहोर साल हाम्रो 24 जना एडमिसन भएको थियो, नयाँमा पुरानो सुरुवात भएर पनि, र यसपालि पनि हामीहरू कहाँ 20-21 जना छ, अहिले कटअफ लिस्टमा छ, अब 1-2 जना थप्न सकिन्छ। हामीहरू आफ्नो आम्दानीभन्दा सेवामूलक कार्य गरिराखेका छौँ भन्ने मलाई जस्तो लागिराखेको छ।
अब विद्यालयमा अरू कुनै शिक्षाको अथवा कुनै प्राविधिक कक्षाहरू सञ्चालन गर्ने सोचमा हुनुहुन्छ कि यसलाई नै निरन्तरता दिएर अझै उत्कृष्ट बनाउने सोचमा हुनुहुन्छ तपाईँ?
अब यसमा खास गरेर अब हुन त अब हामीहरूले खास गरेर अब नेपाल सरकारको रुलमा चल्ने हो। अब जसरी तपाईँहरूले सुनिराखेको छ 11-12 बिहान हामीहरू कहाँ एकैदेखि सबै कक्षाहरू सञ्चालन, किनभने 11-12 बिहान हामी 600 स्टुडेन्ट भएकोले हामीहरूले सबै कक्षा जसरी नेपाल सरकारको नियम के छ एउटैमा चलाउने, तर त्यति बनाएर पनि हामीहरू कहाँ विद्यार्थी सङ्ख्या बढी भएको हुनाले अहिले हामी 11-12मा इङ्ग्लिस मिडियम नेपाली मिडियममा दिइराखेको कारणले एकैचोटि सञ्चालन गर्न त सक्दैन। तर नेपाल सरकारको एउटा गभर्मेन्टको अहिले भर्खर तपाईँले निकालिराखेको छ पाठ्यक्रम परिमार्जित गरी अर्को सालदेखि लगाउने, त्यो अनुसार भयो भने त्यही हो। र हाम्रो एउटा के छ कि हामीहरू सकेसम्म नयाँ नयाँ कुराहरू, यो पुरानो स्कुल भएको हुनाले हामी आम्दानी हेर्नुभन्दा नयाँ कुराहरू, समय सापेक्ष नयाँ कुराहरू हामी लाउँछौँ। जसरी योभन्दा अगाडि जिल्लामा सबभन्दा अगाडि साइन्स हामी चलाएको छौँ, त्यसपछि हामीहरू यो इन्जिनियरिङ पनि सिभिल इन्जिनियरिङ चलाइराखेका छौँ र समय सापेक्षको मागहरू राम्रो खालको आयो जुन अलिकति समयले सबै चेन्ज हुन्छ र त्यस्तो परियो भने हामीहरू अझ यसमा त्योतिर पनि हाम्रो जाने सोच छ भने यसलाई हामी फिडिराखेका छौँ।
हजुर। जस्तो मोडल स्कुलको रूपमा यो स्थापित भइरहेको छ, यसलाई त केन्द्रीय तहबाट पनि बजेट प्राप्त हुन्छ होइन र?
मोडेल स्कुलबाट तपाईँले भनेको ठिकै कुरा, अहिले मोडेल स्कुलकै अवधारणा हामीहरू लक्की भएर कमसेकम यो यति भवन बनाएर अहिले पनि अब साइन्सको सामानहरू अब त्यस्तै कम्प्युटरहरू मोडेल स्कुलबाट दिइराखेका छ, हामीहरू सेट गर्न लागेका छैन, यो चाँडै गर्छौँ किनभने हस्तान्तरण भइराखेको छैन।
हजुर।
र त्यसपछि हामीहरूले अब तपाईँले भनेको जस्तै मोडल स्कुलको जति सहुलियत आयो भने जसरी अब नयाँ टिचरहरू राख्ने, अब कुनै टिचरहरूको कमी भयो साइन्स म्याथ इङ्ग्लिस यस्तो पढाउन लाग्यो भने हामी एक्स्ट्रा टिचर राख्ने, अब राम्रोसँग ल्याबको व्यवस्था गर्ने, अब ई लाइब्रेरीको व्यवस्था, अब टेक्नोलोजी नयाँ नयाँ छ त्यसबाट पढाउने भनेर अब यो फर्को मार्ने छ भने जस्तो मलाई लागिराखेको छ। किनभने हामी यसपालिदेखि मात्र त्यो पैसा प्राप्त गर्नेछौँ।
हजुर, जस्तो विद्यालयलाई यसरी अगाडि बढाइरहँदाखेरि र हामीले बाहिरी तहबाट बुझिरहँदाखेरि नुवाकोटको पहिलो विद्यालय, पुरानो विद्यालय उत्कृष्ट छ, हाम्रो बालबालिका पनि त्यहाँ पढाउन पाए हुन्थ्यो भनेर टाढा टाढाका मान्छेहरूले पनि यस्ता खालको प्रतिक्रियाहरू दिइरहेका छन्। यसबाट तपाईँलाई कस्तो खालको अनुभूति हुन्छ?
अब यस्तो छ, यो पहिला तपाईँहरूले सुनेको, मैले पनि यहाँ सुरुमा आउँदाखेरि पहिला के हुन्थ्यो कि गाउँघरमा अब त्रिशुली स्कुल नाम चलेको छ, जसरी फर्स्ट सेकेन्ड थर्ड हुँदाखेरि आमा बुबाले 8 क्लासमा गएपछि त्रिशुली स्कुलमा पढाउनु पर्छ। त्यो पहिलादेखि पनि हामीले त्यो बेला पनि आउँदाखेरि अब समय सापेक्ष यो चेन्ज भइराखेको कुरा अहिले पनि अब धेरै बोर्ड त्यो बेला अब स्कुलहरू पनि कम थियो, अहिले त थुप्रै स्कुलहरू तपाईँलाई थाहा छ, बोर्डिङहरू पनि भयो, एउटा इङ्ग्लिस मिडियमहरूको कुराहरू पनि गर्दाखेरि च्यालेन्जिङ भइराखेको छ। तर मलाई लाग्छ समय सापेक्ष हामीहरू त्यो अलि मैले पटक पटक भनिरहेको तल्लो स्तरमा हाम्रो लगभग 450 स्टुडेन्ट मात्र छ, जति छ भने बढी माथिल्लो स्तरमा छ। नुवाकोटको जिल्लाको सायद त्रिशुली जस्तो माथिल्लो स्तरमा हामीसँग जति स्टुडेन्ट्सहरूमा छैन। अब त्यति भएर पनि हामीहरूले सन्तुष्टि छैन, किनभने अहिले समय सापेक्ष बोर्डिङको तुलना बोर्डिङको जस्तै किसिमको गरेर लग्यो भने गार्जियनहरू अभिभावकहरू पत्याउँछ भनेर जस्तो लागिराखेको छ इङ्ग्लिस मिडियमको। तर हामी एउटा सोच के बनाइराखेको छ, यो पछि भएर पनि त्यस्तो किसिमको भयो भने नेपाल सरकारको आफ्नो एउटा भाषा आफ्नो किसिम, किनभने चाइना भयो जापान भयो यिनीहरू सबै इङ्ग्लिस मिडियममा त गरेका छन्, उनीहरूको आफ्नै भाषाबाट विकास गरेको। त्यसकारण मैले मात्र इङ्ग्लिस मिडियम एउटा भाषा हो इङ्ग्लिस मिडियम, र त्यसकारण नेपाली मिडियममा पनि पढ्नेले अब किनभने एउटा भाषा उसले जानेको छ, कुनै सब्जेक्ट उसले बुझ्नु पर्यो भने ऊ आफ्नो भाषामा जति व्यक्त गर्न सक्छ भने इङ्ग्लिस मिडियममा त्यति व्यक्त गर्न सक्दैन मलाई जस्तो लाग्छ। किनभने डबल मार पर्दो रहेछ, एक त इङ्ग्लिस बुझ्नलाई गाह्रो, त्यसलाई पनि त्यसलाई अब अर्को गर्नको लागि गाह्रो। त्यसकारण म अभिभावकज्यूहरूलाई मात्र भन्न चाहन्छु, अब धेरै ठाउँमा छ र मेरो पनि सोच त्यही छ, अब भविष्यमा गएर मोडल भएपछि हामीहरू इङ्ग्लिस र नेपाली दुईटै मिडियममा आवश्यक परेको जसलाई चाहिने भने दुईटै मिडियम सञ्चालन गरेर हाम्रो भावी योजना छ भनेर मलाई जस्तो लागिरहेको।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ?
अब यसमा सबभन्दा पहिला तपाईँले यहाँ मलाई बोलाएर दुई शब्द आफ्नो मनमा भएको कुरा, आफ्नो इतिहासको जुन कुराहरू मैले जानेको गरेको कुराहरू तपाईँले राख्न मौका दिनुभयो। सर्वप्रथम यहाँ यो टिभीमा आएर मैले यहाँ जुन दिनुपर्ने दुई शब्दहरू राखिदिनु भएको तपाईँहरूलाई धन्यवाद। र साथै मैले एउटा खास के भन्न चाहन्छु, नेपाल सरकारले हामी पनि एउटा स्कुलमा पढेर आए, साधारण स्कुलमा पढेर आएको आफ्नो इच्छा शक्ति जागियो भने जहाँ पनि जुनमा पनि पढेर राम्रो हुन्छ, त्यो मात्र एउटा पछाडि पढेर हुवा भएर त्यस्तो किसिमको बोर्डिङकै नै उत्कृष्ट हुन्छ भने यसमा अब धेरै बोर्डिङका साथीहरूलाई लाग्यो होला, तर मेरो आफ्नो अनुभवमा जति पनि हायर एजुकेसनमा माथि गएपछि साधारण स्कुलको विद्यार्थीहरू 11-12 मा जति सजिलोसँग पास गर्छ भने बोर्डिङहरूको राम्रोसँग आउँछ रिजल्ट, तर 11-12 मा गएर उनीहरू अलि तल खस्किराखेको छ। त्यसकारण इङ्ग्लिसै मिडियम सर्वेसर्वा हो भनेर मलाई लाग्दैन।
हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटको सबैभन्दा पुरानो नुवाकोट रसुवा र धादिङ जिल्लाकै पहिलो विद्यालय त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयका प्रधानाध्यापक महेन्द्र राउत। हामीले उहाँसँग विद्यालयको विषयमा अनि भावी योजना, जुन विद्यालय एउटा मोडल स्कुलको रूपमा पनि स्थापित भइसकेको छ, लामो समयदेखि यो विद्यालयको नेतृत्व उहाँले सम्हालिरहनु भएको छ, यसको विषयमा हामीले कुराकानी गऱ्यौँ। अर्को साता हामी यस्तै विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। न पक्षमा न विपक्षमा सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद।